नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आउँदो महाधिवेशनका लागि यति बेला देश दौडामा रहेका छन्। 15औं महाधिवेशनको अन्यलबीच सभापतिका दावेदार महामन्त्री गगन थापाले राजनीतिक सक्रियता झनै बढाइरहेका हुन्। संस्थापनभित्र सभापति शेरबहादुर देउवाको विरासत बोक्न दावेदारी पेश भइरहँदा इतर पक्षका प्रभावशाली नेता थापा भने आफ्नो कार्यक्रम राखेर देश दौडामा निस्किरहेका छन्। काङ्ग्रेस विधानमा दुई कार्यकालभन्दा बढी नेतृत्वमा बस्न नपाउने प्रावधानले सभापति देउवा आगामी महाधिवेशनमा चुनावी प्रतिस्पर्धामा भने हुने छैनन्। उनी व्यक्तिगत रूपमा चुनावी प्रतिस्पर्धामा नभए पनि उनले समर्थन गर्ने उम्मेद्वार र गुट भने बलियो हुने काङ्ग्रेसीहरू बताउँछन्। यद्यपि आगामी महाधिवेशनसम्म परम्परागत गुट भत्किने र नयाँ गुट निर्माण हुने आकलन कतिपयको रहेको छ। गगनले 14औं महाधिवेशनमा इतर समूहका नेता शेखर कोइराला टिमबाट महामन्त्री जितेका थिए। पछिल्लो चुनावपछि भएको संसदीय दलको निर्वाचनमा थापा उठे पनि पराजित भएका थिए। त्यसयता शेखरसँग खास टर्म नमिलेका गगन आफ्नै शक्ति प्रदर्शन गर्न देश दौडामा लागेका छन्। पार्टी सङ्गठन चलाउने कार्यकारी महामन्त्री समेत रहेका थापाले एक महिनामा कम्तीमा 22वटा कार्यक्रममा सहभागिता जनाएका छन्। उनको कार्यक्रम काठमाडौँभन्दा बाहिरी जिल्लामा बढी केन्द्रित रहेको देखिन्छ। थापाले 15औं महाधिवेशनमा सभापतिमा उठ्ने गरी तयारी अगाडि बढाइरहेका छन्। यस क्रममा उनले ठूला कार्यक्रम मात्रै रोजेका छैनन्। गाउँ कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्ने, माओवादी प्रभावित क्षेत्रको माहौल देखाउनेदेखि भलिबल कार्यक्रम उद्घाटन समेतमा सहभागिता जनाएका छन्। थापा ससाना कार्यक्रम राखेर देश दौडामा पुगिरहेका छन्। जिल्लामा कार्यक्रम लिएर औपचारिक पार्टी कार्यक्रम बीच स्थानीय कार्यकर्तासँग भेटघाट र छलफल गर्ने, मन्दिर मेला, चियापान, श्रद्धाञ्जली सभा जस्ता कार्यक्रममा सहभागी हुने गगनको शैली यसपटक देखिन्छ। सामाजिक सञ्जालमा गालीको वर्षा हुने गगन कार्यकर्ताको तहमा पनि जय जयकार बनेका छन्। सभापति र पीएम मिसन सफल भएको झल्को दिने गरी काङ्ग्रेस महामन्त्री गगन थापा यति बेला कार्यकर्ताको भिडमा हराइरहेका छन्। सरकार सञ्चालन र रविको प्रकरणको ह्याङओभरबाट निस्किएर शेखर कोइराला लगायतको महाधिवेशन विशेष क्याम्पेनलाई चस्का मात्र दिएका छैनन्। माओवादी र एमालेको गढमा समेत जबरजस्त प्रभाव देखाइरहेका छन्। पछिल्लो समय गगन सुदूरपश्चिमदेखि कर्णाली र लुम्बिनीसम्म सक्रिय छन्। नेपालगञ्जमा थापाले पाएको स्वागत र समर्थकको उपस्थितिले विमानस्थल पुग्दा उनलाई भिड छिचोल्न मुस्किल परेको देखिन्छ। यो बीचमा गगनले सल्यान, रोल्पा, दाङ, प्युठान, पर्वत, बागलुङ लगायत जिल्लाहरूमा चक्कर काटिसकेका छन्। हरेक जिल्लामा, त्यसमा पनि प्युठान र रोल्पामा पाएको असाधारण समर्थनले काङ्ग्रेस वृत्तमा हौसला छाएको छ। त्यसमाथि 15 वर्षपछि गगन रोल्पा पुग्दा माओवादीको आधार इलाका नै हल्लाइदिएको अर्थमा धेरैले यसलाई हेरेका छन्। 64 साल यताको निर्वाचनमा माओवादीले जिते पनि काङ्ग्रेसका उम्मेद्वारले निरन्तर मतान्तर घटाउँदै लैजानु तथा गगनको उपस्थितिपछि असाधारण जनलहरका साथ भएको शक्ति प्रदर्शनले माओवादीको किल्लामा खतराको साइरन बजिरहेको देखिन्छ। गगन यतिबेला जनताको घर घरमा पुगेका छन्। सरकार सञ्चालन र पार्टीको महत्त्वपूर्ण बैठक छाडेर देश दौडामा हिँडेका गगन आफूले बोलेका कुरा पुष्टि गर्न पनि लागि परिरहेका छन्। अझ भनौँ, मिसन सभापति र प्रधानमन्त्रीको दौडधुपमा उनी लागिरहेका छन्। रवि लामिछानेको घाँटीमा सहकारीको तरबार झुन्डिएपछि नयाँ पनि उस्तै हुन् भन्ने भाष्य बलियो बनेको छ यति बेला। यसले काङ्ग्रेसबाट रास्वपामा जाने ठूलो लहर रोकिएको छ। अब रोकिएका कार्यकर्तामा पनि ऊर्जा भर्ने काम गगनले यति बेला गरिरहेका छन्। फलतः किर्तिपुरको डाँडोमा बसेर लाखौँ कमाउन सक्ने सम्भावना रहेको पुष्टि गर्न IT क्षेत्रका युवा नै राखेर नेपाल स्टार्टअप समिट समेत चलाए। अहिले पहाड घुमेर गगनले रित्तिएका गाउँ बस्तीका समस्या उठाउन थालिरहेका छन्। अब गाउँमै अवसर सिर्जना गर्ने बारे बहस छेड्न थालेका छन् र केही समयका लागि बुढ्यौली पुस्ताको फेरो समातेका गगन अब सभापति शेरबहादुर देउवालाई विस्थापित गरेर मात्रै समस्याको समाधान हुन सक्ने र त्यसका लागि आफू सक्षम रहेको दावी गरिरहेका छन्। 15औं महाधिवेशनमा सभापति बन्ने माहौल बनाउन नै गगन जिल्ला जिल्लामा दौडिरहेका छन्। केही दिन अघिसम्म शेखर कोइरालाले आफ्नै अभियानका क्रममा गगन अवसरवादी भनेर देउवा क्याम्पमा छिरिसकेको भन्दै देउवाकै नेता तान्न थालेका थिए। तर गगनको आक्रामक दौडपछि कोइरालाले गगन आफैसँग रहेको भन्न थालेका छन्, किनकि शेखर क्याम्पकै नेता गगनको पक्षमा आएका छन्। अहिलेसम्म गगनले बागमती प्रदेश सभापति इन्द्र बानिया र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनलाई आफ्नो क्याम्पमा ल्याउन सफल भइसकेका छन्। हुम्लाका सभापति मोहन विक्रम सिंह, र जुम्लाका पूर्व सभापति दिपबहादुर शाहीले पनि पूर्णबहादुर खड्काको साथ छाडेर 15औं महाधिवेशनका लागि गगनको नेतृत्वलाई खुलेर समर्थन गरिरहेका छन्। काठमाडौँ, सिन्धुपाल्चोक, सल्यानसहित देशभर 16 भन्दा बढी जिल्ला सभापति उनको पक्षमा खुलेरै लागिरहेका छन् भने 15 जिल्ला सभापति पक्षमा ल्याइसकेको गगन पक्षको दाबी रहेको छ। अब गगनको योजना अरू जिल्ला सभापतिलाई पनि आफ्नो पक्षमा तान्नु रहेको छ। विधानअनुसार केन्द्र जस्तै जिल्लामा पनि दुई कार्यकालभन्दा बढी सभापति बन्न पाइँदैन। प्रदेश सभापति, केन्द्रीय महामन्त्री र जिल्ला सभापति केन्द्रीय सदस्य तथा प्रदेश र सङ्घीय संसदका लागि दावेदार हुन्। अब त्यस्ता सभापतिलाई पक्रिँदै आगामी निर्वाचनमा टिकट दिने र महाधिवेशनमा उचित पुरस्कार दिने वचनसहित फकाउन गगनको मुख्य उद्देश्य रहेको छ, जसका लागि जिल्ला तहबाटै बलियो धरातल बनाउन उनी सक्रिय बनेको देखिन्छ। त्यसो त जनतामाझ लोकप्रियता बटुले पनि गगनलाई सभापति बन्न त्यति सहज भने छैन। लोकप्रियताकै बलमा सभापति जित्न गगनले क्रियाशील सदस्य प्रत्यक्ष मतदान गर्न पाउने व्यवस्था माग गरिरहेका छन्, तर विधानले उनलाई भने छेकिरहेको छ। दुई पुस्ता नाघेर तेस्रो पुस्ताका गगनलाई पार्टी सभापति बन्न आफैमा चुनौतीपूर्ण रहनेछ। यद्यपि देउवा र शेखर लगायतलाई रिसाएर वा आफ्नो शक्ति बलियो बनाएर नेतृत्वमा आउन उनको कसरत भने जारी नै रहेको छ।